लिडरसिप गर्ने काम गरौँ। र प्रमुख पार्टी चाहिँ के गर्यो त अनि मतलब सेकेन्ड लिएरमा बस्यो, दिउँसो रात पार्ने काम भएको भयो होइन संसदीय व्यवस्थामा। त अहिले हामीले चुनाव गरेको कुरा गरिरहँदाखेरि यसलाई कहिले सुधार गर्ने हो हामी? बिफोर चुनाव र आफ्टर चुनाव। तपाईँ बिफोर चुनाव मतलब इस्यु रिफर्म गर्ने हो भने कार्यकारीको प्रसङ्ग आइरहँदाखेरि
प्रधानमन्त्रीलाई तपाईँको यो सल्लाह हो।
होइन, त्यसमा कार्यकारीको प्रसङ्ग आइरहँदाखेरि के छ भने यो सरकारले त के गर्नुपर्छ भने जति पनि तपाईँको अहिले असन्तोषहरू आएका छन् नि अथवा बहस आएका छन् नि, निर्वाचन प्रणालीमा सुधार गर्ने खालको कुरा, संवैधानिक अङ्गकै मतलब रिफर्मको कुराहरू आउला। किनभने अब आज तपाईँको जस्तो अब भ्रष्टाचारले कारवाही गर्ने कसले गर्ने? अख्तियारले गर्ने किन गर्ने? अख्तियारले गर्ने हो भने किन गरेन हिजो? भनेपछि यो अहिलेको अख्तियारलाई रिफर्म गर्नुपर्ने हो वा छुट्टै खालको आयोग, न्यायिक आयोग बनाउने हो भने कुन ऐनबाट कुन कानुनबाट बनाउने हो त्यो पनि कुरा गर्नुपर्ने होला। अनि तपाईँको कार्यकारीको कुरा आयो भने राष्ट्रपतिमा जाने कि प्रधानमन्त्रीमा जाने हो, जानुपर्छ कि पर्दैन? त यो कुरा पनि तपाईँको यतिखेर राष्ट्रिय बहसको विषय बनाउनुपर्छ। यही अन्तरिम सरकारले, म यस्तो थोरै मलाई भन्न दिनुहोस् कि यो अन्तरिम सरकारले थोरै भए नि बहस आरम्भ गर्नुपर्छ।
जस्तो राष्ट्र
यतिखेर राष्ट्रपति हुनुहुन्छ, यतिखेर अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्छ, यतिखेर तपाईँको चाहिँ नि राजनीतिक दलहरू छन् यहाँ हामीसँग र जेनजी युवा आन्दोलनका प्रतिनिधिहरू छन्।
राजनीतिक दलसँग बहस गर्ने वातावरण छ त?
सँग होइन, उनीहरूलाईको चाहिँ मतलब चाहिँ सहमतिमा विश्वासमा चाहिँ हामीले यो फ्री मतलब इलेक्सनका चाहिँ रिक्विजिटहरू होइन अथवा यसका चाहिँ पूर्व शर्तहरू निर्वाचनलाई सफल पार्नको लागि अहिलेका जति पनि असन्तोषहरू छन्, जति पनि माग छ, कति सम्बोधन गर्न सकिन्छ। संविधानमा तत्काल सुधार गरेर, कानुनमा तत्काल सुधार गरेर के के गर्दाखेरि हामी चाहिँ के छ भने यो चुनावलाई चाहिँ के भने शान्तिपूर्ण ढङ्गले, आम सहभागितामूलक ढङ्गले मतलब सम्पन्न गर्न सक्छौँ।
अब जस्तो।
त्यतापट्टि सरकारले ध्यान दिनुपर्छ।